Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सत्य सनातन गुरु। उहाँ वैदिक सनातन धर्मका अध्येता, ज्ञाता, लेखक र साधक हुनुहुन्छ। 3 दशक यता यही विषयमा उहाँले अध्ययन र खोज गर्दै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी राजा ज्ञानेन्द्र शाहको अहिलेको सक्रियता, सम्बोधनको सन्देश र सङ्केत के हो, नेपालमा राज संस्था फर्किन सम्भव छ कि छैन, नेपालको जो पुरानो गौरवमय गाथा छ त्यसलाई पुनर्जीवित गर्नको निमित्त के गर्नुपर्छ लगायतका सन्दर्भहरूमाथि रहेर विशेष कुराकानी गर्दैछु। गुरुदेव प्रणाम, स्वागत छ हजुरलाई।
धन्यवाद।
देश अहिले असाध्यै अप्ठ्यारो ठाउँमा छ। देश रहने कि नरहने भन्ने विभिन्न प्रश्नहरू उठान भइरहेका छन्। अहिलेको दलले, अहिलेका नेताहरूले देशको रक्षा पनि गर्न सक्दैनन्, यो देश निर्माण पनि गर्न सक्दैनन्। यो विशेष गरी 30 वर्षीय बहुदलीय शासनमा हेरियो र यो 18 वर्ष गणतन्त्र आइसकेपछि यसले अझ प्रष्ट पार्यो भनेर विज्ञहरूले भनिरहेका छन्। यति बेला चौतर्फी रूपमा आवाजहरू के उठान भइरहेका छन् भने नेपालमा अब राज संस्था, कतिपयले राजतन्त्र, राजा महेन्द्रको जस्तो राजा चाहियो, होइन भने यो नेपाल बन्दैन भनेर भनिरहेका छन्। राजा ज्ञानेन्द्र शाह अहिले सक्रिय भएको पनि देखिन्छ। भर्खरै उहाँलाई भैरहवामा नागरिक अभिनन्दन पनि गरिएको छ। जसरी तपाईँले झन्डै 3 दशक यता राष्ट्रको सवालमा, सनातन धर्मको सवालमा अध्ययन र साधना गर्दै आइरहनु भएको छ, यो नेपालमा राज संस्था चाहिन्छ कि चाहिँदैन, अथवा अहिले जुन प्रकारको आवाजहरू उठान भइरहेका छन्, राजतन्त्र राज संस्था फर्किन सम्भव छ कि छैन, कसरी हेर्नु भएको छ यहाँले?
आजको स्थितिमा कुनै तन्त्रको भन्दा पनि राष्ट्रियता भन्ने विषय प्रमुख विषय छ। आजको समयमा राजतन्त्र या प्रजातन्त्र, गणतन्त्र भन्ने विषय सायद मान्छेहरूले सबैले बुझिसकेका छन्। विगत लामो समयको मैले हेर्दै आउँदा मान्छेले केवल विपक्षीलाई विकल्प बनाए, विपक्षीलाई मात्र विकल्प बनाउँदा हाम्रो स्वाधीनता मजबुत हुँदैन। जसरी हिजोको राजतन्त्रले राष्ट्रिय स्वाधीनतामाथि चातुर्यता र बुद्धिमत्ताको साथमा काम गर्न नसकेको कारणले विपक्षीय दल अथवा पार्टीलाई विकल्प मान्यो जनताले। आखिरी त्यो विकल्प पनि 2040 सालदेखि यता अथवा 2007 सालदेखि यता जनताले देखेको विकल्पमा पनि त्यस्तो ठुलो बौद्धिकता र स्वाधीनताको एउटा विधान, एउटा दर्शन देखिएन क्या, यहाँ दूरदृष्टि देखिएन। विपक्षीलाई विकल्प बनाउने हो भने नेपाल अझै 200 वर्ष पनि उठ्न गाह्रो होला। देशलाई साँच्चै नै उत्थान गर्ने हो भने विपक्षीलाई विकल्प बनाउनु भन्दा पनि विवेकशीलता र स्वाधीनताको लागि राष्ट्रियता र राष्ट्र गौरवको काम प्रत्येक नागरिकले आफ्नो देशको चौतर्फी अनुसन्धान, अन्वेषण र खोज गर्नुपर्ने हुन्छ। देश कसरी बनेको छ? अहिलेको नेपाली जनताहरूको हेराइ भनेको देश कसरी बनेको छ भने देश Nepali Congress, Nepal Communist Party माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत लगायत पार्टीहरूद्वारा देश बनेको छ। अहिलेको नेपाली जनताले हेरेको देश यसरी बनेको छ। तर हिजो पनि, आज पनि र भोलि पनि रहनेवाला जुन देश छ त्यो त स्वावलम्बिता, स्वाधीनता, मौलिकता, राष्ट्रियताले बनेको हुन्छ। यसको जगेर्ना गर्ने काम हामी नागरिकहरूले विगत कैयौँ वर्षदेखि गरिरहेका छैनौँ। हामीमा विवेकशीलताको अन्त्य भएको छ।
विदेशी र विधर्मीहरूले हामीलाई गरिएको सम्प्रेषण जुन छ, त्यो सम्प्रेषण साधुत्वको नाममा छ र स्वतन्त्रताको नाममा छ। नारी स्वतन्त्रता भनेको छ, साधुत्व सन्तत्व भनेको छ। यसले प्रत्येक नागरिकलाई साधुत्व र सन्तत्वमा नापुंसक बनाएको छ र प्रत्येक नारीलाई स्वतन्त्रताको गीत गाउन लगाएर त्यो नारीको नैतिकता पतन गराइएको छ। पुरुषको पुरुषत्व र नारीको नैतिकता अन्त्य भएपछि समाज भताभुङ्ग हुन्छ, झन्डै झन्डै उसको अस्तित्वविहीन हुन्छ। मौरीको घार मौरी बिना महबिनाको चाखा जस्तै हुन्छ। त तपाईको धर्म के हो, हाम्रो धर्म के हो, हामी आफूले बोध गर्नु जरुरी छ। एउटा दासले म स्वतन्त्र भएँ भनेर 5 रुपियाँमा किन्ने मालिकलाई छोडेर 10 रुपियाँमा किन्ने मालिकसँग गएपछि उसले स्वाधीन सम्झिन्छ। त्यो स्वाधीनता हुँदै होइन। फरक यति हो, पहिलाको मालिक 10 रुपियाँमा किनेर ल्याएको थियो, अहिलेको मालिकले 20 रुपियाँमा किनेर लगेको मात्रै हो।
जनताको बुझाइ चाहिँ दलहरूको शासन अहिले देखे, यसभन्दा अगाडि पञ्चायती व्यवस्था भोग्ने अलिकति पाका उमेरका मानिसहरू पनि छन्। यी दुईटै व्यवस्थालाई तुलना गर्दाखेरि र अहिले नेताहरूको जुन प्रकारको चरित्र देखिएको छ, यी सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि देशमा एउटा अभिभावक चाहिने रहेछ। अभिभावकको भूमिका दलहरूबाट हुन नसक्ने रहेछ, नेताहरूले त्यो भूमिका दिन नसक्ने रहेछन्। त्यसकारणले अभिभावक चाहिन्छ। जसरी एउटा परिवारमा अभिभावक भएन भने परिवार लथालिङ्ग हुन्छ, त्यसैगरी देशमा पनि एउटा अभिभावक भएन भने देशको अवस्था यस्तो हुँदो रहेछ। त्यसकारणले त्यो भूमिका चाहिँ राजाले मात्र निर्वाह गर्न सक्ने रहेछन् भन्ने एउटा नागरिकहरूको एउटा बौद्धिक वर्गको बुझाइ छ। यस्तै हो अथवा कसरी हेर्ने यसलाई?
अभिभावक भन्नाले राष्ट्रको लागि अभिभावक आवश्यक हो भने राष्ट्रका अभिभावकहरू अडान र अभिमान स्वाभिमानयुक्तले बनेका पात्रहरू हुनुपर्दछ। यहाँ कसैको लागि एमालेका अध्यक्ष अभिभावक जस्ता लाग्दछन्, कसैको लागि कङ्ग्रेसका अध्यक्ष अभिभावक जस्ता लाग्दछन्, कसैलाई माओवादीका अध्यक्ष अभिभावक जस्ता लाग्दछन्। यस्ता अभिभावकले अभिभावकत्व ग्रहण गर्दैन। यो केवल पक्षपात मात्रै हो। त नेपालीहरू आफ्नो अभिभावकत्वको जिम्मेवारी वहन गरिरहेको स्थिति छैन। त्यसपछि राजालाई त विकल्पमा मान्छेले लिएको हो। राजा अभिभावक छन् कि छैनन् भन्ने कुरा त उहाँको कामले गर्ने हो। उहाँले गरेको अभिभावकत्व कस्तो छ त? उहाँले उहाँको शासनमा के गर्नुभयो र अहिलेको शासनमा उहाँले के गरिरहनु भएको छ? नेपाली नागरिकको लागि उहाँले के गरिरहनु भएको छ? उहाँ त यस्तो होइन कि नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो अनि नयाँ सभापति आयो, उहाँ पुरानो हुनुभयो, पाखा लाग्नुभयो भन्ने त होइन। उहाँहरूको त 200 वर्ष पुरानो एउटा शासन, एउटा अविच्छिन्न प्रणालीबाट आएको मान्छे हो। त उहाँले नेपाली नागरिकको लागि काम के गरिरहनु भएको छ? आजको स्थितिमा उहाँले नेपाली नागरिकको लागि काम के गरिरहनु भएको छ? प्रत्येक नागरिकको जुन जिम्मेवारी हुन्छ,
भन्नुको अर्थ उहाँ त अहिले सत्ताभन्दा बाहिर हुनुहुन्छ।
सत्तामै हुनुपर्छ भन्ने छैन नि। सत्तामा हिजो माओवादी थिएन त, सत्तामा आज एमाले पनि छैन, सत्तामा भोलि माओवादी रहँदैन। आफ्नो दायित्व त रहिरहन्छ नि। आफ्नो दायित्व कहिले पनि आफूबाट खोसिँदैन। प्रत्येक चिज यो दुनियाँमा खोसिन्छ, आफ्नो दायित्व कसैले खोस्न सक्दैन। त राजाले विगत यो 18 वर्ष के गरेर बिताइरहनु भएको छ? केवल नागरिक अभिनन्दनमा जाने भाषण गर्ने मात्रै? नागरिक अभिनन्दनको नाममा उहाँको नाम बेचेर खाने दलालहरूको दोकानको पदार्थ बनेर मात्र दौडिरहनु भएको छ कि नागरिकको लागि केही गुरु योजनाहरू निर्माण गरिरहनु भएको छ? नागरिक उत्थानको लागि केही गरिरहनु भएको छ कि या नागरिक अभिनन्दनको पाखण्डलाई मात्रै प्रोत्साहन गरिरहनु भएको छ?
यति बेला राजा ज्ञानेन्द्र शाहले कतिपयले पूर्व पनि भन्छन्, अब अलिकति यो सनातन धर्मप्रति आस्था राख्नेले उहाँ पछाडि कोही राजा नभएको हुनाले पूर्व भन्न मिल्दैन उहाँहरूले भन्नुहुन्छ, त्यसर्थ मैले राजा नै भन्ने गरेको छु। राजा ज्ञानेन्द्र शाहको आजको दिनमा देश जुन अप्ठ्यारो ठाउँमा परेको छ, सनातन धर्मको हिसाबले एउटा जिम्मेवारी व्यक्ति अथवा हिजो चाहिने त्यो राज संस्थाको परिवारबाट आएको हुनाले अहिले कस्तो प्रकारको उहाँले भूमिका निर्वाह गर्नुपर्थ्यो? यति बेला सत्ताभन्दा बाहिर बसिसकेपछि जसरी उहाँलाई चाहिने सत्ता बाहिर पारे दलहरूले, यति बेला उहाँले के गर्नु पर्थ्यो त अथवा के गर्न सक्नुहुन्छ त उहाँले?
उहाँले यदि साँच्चै राजा हो भने, म पनि एउटा अविच्छिन्न उत्तराधिकारीवाला परम्पराबाट आएको मान्छे भएको कारणले उहाँ यदि आफूलाई राजा भन्ठान्नुहुन्छ र राज परम्पराको गौरवान्वित पात्र हुँ भन्ठान्नुहुन्छ भने उहाँले अब गर्नुपर्ने एउटै काम हो, त्यो हो राज परिषद अथवा जुन राज संस्था छ त्यसलाई पुनः प्रतिष्ठापन गर्नको लागि उहाँले नेपालभरिका राजा रजौटाहरूसँग भेट्नुपर्ने हुन्छ। नेपालका राजा रजौटाहरूको विवेकशीलता, स्वाधीनताको अन्वेषण गर्नुपर्ने हुन्छ र सबैसँग सँगै बसेर छलफल गर्नुपर्ने हुन्छ। एउटा नेपाली काङ्ग्रेस एउटा हिजो बिहान टिभीमा बोल्दै गरेको एउटा पात्रले समिति खडा गरेर त्यसले पार्टी बनाएर गल्ली गल्लीमा कार्यालय खोलेर उसले आफ्नो शक्ति विस्तार गरिरहेको छ भने उहाँ राजा नै हो भने त राज परिषद हुनुपर्छ। राज परिषद राज संस्था हो। राज संस्थामा नेपालभरिका राजा रजौटोको उपस्थिति हुनु पर्यो, त्यो त छैन। संस्था भनिसकेपछि एउटा सामान्य तपाईँको चिया पसल गर्ने मान्छेले संस्था अथवा कम्पनी खोल्दाखेरि चाहिँ फलान फलानुजना कम्पनीका पात्रहरू चाहिने भन्ने एउटा सदस्य, एउटा पार्टी, एउटा समिति दर्ता गर्दै 18 जना र 19 जनाको दल भएर सङ्गठन बन्छ भने राज परिषद एउटा ज्ञानेन्द्र मात्रै बसेर राज परिषद हुने हो या ज्ञानेन्द्रको नाम बेचेर खाने दुई चारजना पातकीहरूले राज परिषद बन्ने हो? प्रजा परिषद प्रजाका प्रतिनिधित्वद्वारा बने जस्तै राज परिषद पनि राजाहरूद्वारा हुन्छ।
उहाँको एउटा भाषा पछिल्लो समय, यदि जनताले चाह्यो भने राजाले त्यो अभिभावकको भूमिका खेल्न तयार छ, तर जनताले चाहनु पर्यो। आजको विश्वको जो लोकतान्त्रिक प्रक्रिया छ, जनताले नै शासन गर्ने र कोही व्यक्ति शासन सत्तामा आउँछ भने जनताले सर्वस्वीकार्य हुनुपर्छ, जनताले चाहेको हुनुपर्छ। उहाँको पछिल्लो भाषाहरू पनि कतिपय पत्रकारहरूले नेपालमा राज संस्था फर्किन्छ त, तपाईँ आउन तयार हुनुहुन्छ त भन्ने प्रश्नमा जनताले चाहेको खण्डमा उहाँले यति बोल्नु भएको छ र सायद त्यही कुरालाई मध्यनजर गरेर अहिले जनताको बीच बीचमा उहाँ गइरहनु भएको छ। उहाँले भैरवाको नागरिक अभिनन्दन कार्यक्रममा भन्नु पनि भएको छ, अहिले म जहाँ जहाँ जान्छु राजा आऊ देश बचाऊ भन्न थाले जनताले, तपाईँ आइदिनु पर्यो, राष्ट्रलाई बचाइदिनु पर्यो। नेपाली नागरिकहरूले त त्यसो भन्न थाले, अब उहाँले त्यसो भन्नुभयो नि त।
नेपाली जनताले भने, नेपाली जनताले धेरै कुरा भने, त्यहीँ भैरवामा राजालाई राजा आऊ देश बचाऊ पनि त्यही नेपाली जनताले भने, त्यही अर्को केपी शर्मा ओली पूर्व झापामा जाँदा गणतन्त्र जिन्दाबाद केपी ओली हाम्रो हो भनेर पनि भने। जनता भन्ने कुरा को हो भन्ने कुरा हुन्छ। केवल कोही निश्चित पात्रलाई घेरिएको चारजनाको समूहलाई सिङ्गो जनता भन्न मिल्दैन, सिङ्गो राष्ट्र भन्न मिल्दैन। उहाँ राजै हुँदा पनि नेपालको कुना काप्चामा पुग्नु भएको मान्छे होइन। अहिले पनि नेपालको कुना काप्चामा उहाँ पुग्ने सामर्थ्यता राख्नुहुन्न। उहाँलाई रुचाउने र उहाँलाई भजाउनेहरूको भिडलाई नै जनताको आवाज भनेर त हुँदैन। जसरी उहाँको राजपरिषद भङ्ग भयो र प्रजा परिषद अथवा अहिलेको प्रजा परिषद भन्ने कि के परिषद भन्ने, यो परिषदले आफ्नो परिषदलाई प्रबल बनायो र राज परिषदलाई भताभङ्ग बनायो, भङ्ग गरियो भने नेपाली जनता साँच्चै नै राजा चाहन्छन् भने, राज संस्था चाहन्छन् भने राज संस्थाको एउटा योजना त हुनु पर्यो, एउटा विधान त हुनु पर्यो, काम कसरी गर्ने एउटा कार्य योजना त हुनु पर्यो। कार्य योजना केही पनि छैन। गाँजा खायो, भाङ खायो, धतुरो खायो, राजा बोलायो, बाटोमा हिँड्यो, त्यति मात्रले त बन्दैन त। खालि जाँड रक्सी र गाँजा भाङ धतुरोको भरमा केपी ओली जिन्दाबाद, ज्ञानेन्द्र मुर्दाबाद भन्ने भिडले न राज संस्था नै ल्याउन सक्छ, न अहिलेको गणतन्त्रलाई नै राम्रोसँग मार्ग प्रदान गर्न सक्छ। तसर्थ जुन तन्त्र आए पनि हामीमा नैतिकता र स्वाधीनताको सोच विकसित नभएसम्म कुनै तन्त्रले यो देशलाई उत्थानतिर लैजाँदैन। तसर्थ ज्ञानेन्द्रजीलाई मेरो एउटै सल्लाह छ, उहाँले आफ्नो राजपरिषदको गुरु योजना के हो, राजपरिषदको राजकीय विधान के हो, त्यसको निर्माण गर्नुपर्ने हुन्छ। त्यो निर्माण गर्नको लागि उहाँले त्यस्तै त्यस्तै विद्वानहरूलाई पाल्नुपर्छ र उहाँहरूबाट त्यो शिक्षा प्रणाली, त्यो विधान निर्माण गर्नुपर्छ र त्यसले 1500 वर्षसम्म देशमा सुशासन गर्ने वातावरण बनाउनुपर्छ। अब कोही जोगीका चियान कुरेर खाने पनि छन् ती राजाको वरिपरि, कोही त्यही राजाको नाम भजाएर खाने पनि छन्, कोही मसान कुरेर खाने पनि त्यहीँ छन् वरिपरि। मरिसकेको जोगीको चियान कुरेर खानेले राजा ल्याउँछु पनि भन्छन्, कोही पोलेर खरानी बनाएर उडिसकेको मसान कुरेर खानेहरूले पनि राजा ल्याउँछु भन्छन्। न उनीहरूमा स्वाधीनता छ, न उनीहरूलाई स्वाधीनता कसरी बन्छ भन्ने थाहा छ। अपुतालीको धन कुरेर बसेकाहरूले राष्ट्रको उत्थान गर्छन् भन्ने मलाई लाग्दैन।
अब हजुर निकै लामो समयदेखि सनातन धर्मको खोज अध्ययन अनुसन्धानमा हुनुहुन्छ र मानिस स्वावलम्बी बन्नुपर्छ, हामी आफ्नो खुट्टामा उभियौँ भने मात्र राष्ट्रियता, राष्ट्र बलियो हुन्छ भनेर यहाँले भनिरहनु भएको छ। त्यसो भए सनातनी धर्मको वकालत गर्ने मानिसहरू, धर्मको कुरा गर्ने मानिसहरू राजाको कुरो गर्छन् र जो वैदिक सनातन धर्म परम्परा छ त्यसमा चाहिँ राजा रहन्छ, वैदिक सनातन धर्मभित्र राज संस्था अड्छ, त्यसकारणले राजा त आउँछ नै, राजा चाहिन्छ नै, त्यो वैदिक परम्पराले नै खोज्छ, त्यसो भन्छन् नि त। फेरि
राजा पनि त वैदिक हुनु पर्यो। मन्दिरमा गएर टाउको ठोक्काउँदैमा राजा भइन्छ र? अर्को कुरा, नागरिकहरूले चाहे, नागरिकले बोलाए भन्दैमा राज संस्था बन्छ र? अर्को कुरा, धर्मको कुरा गर्नुभयो, धर्म सनातन धर्म हो। सनातन धर्मको विधान, संविधान जे भने पनि वैदिक दर्शनहरू हुन्। 4 वेद, 18 पुराण, उपनिषदहरू र उपवेदहरू चाहिँ सनातन धर्मको विधान हो। सनातन धर्मको विधानले केवल विश्वको व्यवस्थापनको कुरा गर्दैन, केवल नेपालको व्यवस्थापन को कुरा गर्दैन। स्वदेशो भुवनत्रयम भन्छ। सनातन धर्मको त 3 लोक 14 भुवन असङ्ख्य चक्रवालमा शासन व्यवस्था, प्राकृत व्यवस्था प्रणालीलाई जस्ताको तस्तै रीतद्वारा सहजै सञ्चालित हुने वातावरण अथवा सहजै सञ्चालित हुने त्यो प्रणालीको चाहिँ संरक्षण गर्ने मात्रै हो, अङ्गीकार गर्ने मात्रै हो। त सनातन धर्मको जुन व्यापकता छ त्यसलाई सामान्य मान्छेहरूले जसले आवाज निकालिरहेका छन् उनीहरूले बुझेका छैनन्। त वैदिक दर्शन भनेको के हो? 3 लोक 14 भुवनको विधान हो। नेपालको विधान, अमेरिकाको विधान, यस्तो विश्वको विधान होइन। यो समग्र विश्वमै कनिडम भन्छ उसले। वेदले सारा विश्व एउटा हो र यसलाई जति सक्दो व्यवस्थित बनाउनुपर्छ भन्छ। वेदले विश्वको कुरा गर्दछ, नेपाल भारतको कुरा गर्दैन। उसले समग्र विश्वको कुरा गर्दछ। तसर्थ राज संस्था यति सजिलै उठ्न सक्दैन जति सजिलै उठाउँछौँ भनेर जादुगरले दुई चारजना काम गर्ने मान्छे राखेको हुन्छ, कहिले तिनीहरूलाई केही बनाउँछ, कहिले तिनीहरूलाई केही बनाउँछ। त्यस्तै फटाहरूले, माफियाहरूले राजालाई पनि नचाहिरहेका छन्, अहिलेको गणतन्त्रलाई पनि नचाहिरहेका छन्।
ए नचाहिराखेका छन्।
हो, तसर्थ तन्त्र दुनियाँमा कुनै पनि नराम्रो होइन, तर तन्त्र कसले नचाहिरहेछ भन्ने कुरा हो।
यो अलिकति माथिल्लो तहको सनातन धर्मको ज्ञानको विषयको कुराकानी भयो र राष्ट्र कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा यो असाध्यै गहिरो ज्ञानको प्रसङ्ग यहाँले उठान गर्नुभयो। अब विशेष गरी त आम नेपाली नागरिकको आँखाबाट हेर्दाखेरि दलको शासन देखियो, नेताहरूको शासन देखियो, देशको अहिलेको अवस्था पनि उनीहरूले प्रत्यक्ष रूपमा भोगिरहेका छन्। देशमा बस्न सक्ने अवस्था छैन, रोजगारी काम केही पनि छैन, भ्रष्टाचार त्यत्तिकै बढेर गएको छ र अहिले साँच्चै नै भन्ने हो भने निराशाको एउटा चरम उत्कर्ष पुगेको छ। दलहरूबाट यो दलले गर्छ कि अर्को दलले गर्छ कि फलानु नेताले गर्छ कि भन्दा भन्दै 18-19 वर्ष बितिसक्यो गणतन्त्र आइसकेपछि। अब विकल्प यसो हेर्दाखेरि केही पनि छैन, निकास त चाहियो, दलले गर्न नसक्ने रहेछन्। राज परम्परा, राज संस्थाको पुरानो इतिहास हेर्दाखेरि योभन्दा त राजतन्त्रले राम्रो गरेको रहेछ, योभन्दा राम्रो त पञ्चायती व्यवस्था रहेछ भनेर हिजोका भुक्तभोगी मानिसहरूले नै त्यसो भन्न थाले। अब सामान्य मानिसको आँखाबाट हेर्दाखेरि त विकल्प त केही पनि छैन। यदि अहिलेको यो बहुदलीय व्यवस्था अथवा चाहिँ अहिले यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्छन्, यसलाई फाल्ने हो भने त अर्को विकल्प त चाहियो। विकल्पमा त फेरि केही पनि छैन, जानु पर्यो राज संस्था। सामान्य मानिसको हेराइ बुझाइ त त्यस्तो छ, कहाँ जाने त फेरि? यसलाई नै निरन्तर रूपमा अगाडि लैजाउँ, यो पनि जान सक्ने अवस्था छैन। जहाँ पनि भ्रष्टाचार, जहाँ पनि तपाईँको अराजकता, जाने त त्यहीँ हो, जाने कहाँ हो त? त्यसो भन्छ नि। प्रश्न धेरै छन् तर उत्तर केही पनि छैन।
यहाँनिर के छ भने गणतन्त्र अथवा अहिलेको जुन तन्त्र छ यो त धेरै दिनको छँदै छैन। अर्को कुरा, यो यहाँ मौलाउन सक्दै सक्दैन, यो परम सत्य कुरा हो। गणतन्त्र यो देशमा मौलाउन सक्दैन। एउटा अर्को मुख्य विषयमा कुरा गर्दाखेरि यो पनि सत्य हो कि राजतन्त्र यति सजिलै आउन सक्दैन, किनकि आजको यो सम्पूर्ण भाँड भैलोको जन्मदाता नै राजतन्त्र हो। आजको जुन यो व्याभिचारी बलात्कारी जुन शासन छ, जुन आतताही शासन छ, जुन अनैतिक शासन छ, जुन अभिभावकत्व विहीन शासन छ, जुन गैर जिम्मेवार शासन छ, यो शासनको जन्मदाता भनेकै को रहेछ? राजतन्त्र हो। राजतन्त्रले नै विदेशी र विधर्मीलाई आफ्नो कोटको भित्री गोजीमा हालेर ल्याएको हो। तसर्थ जनतालाई यो विषय थाहा छैन। त्यो भएर कहिले मान्छेको नारै पछि उनीहरू जनता भावुक भए र विकल्पलाई चुने। हिजो ज्ञाने
त्यही जनता हुन् हिजोको दिनमा राजतन्त्र फलानु राजा मुर्दाबाद भनेर भने।
हो, अब नामै लिएर भन्थे, हिजो ज्ञानेन्द्र चोर यो देश छोड भनेर आरोप लगाए, त्यही नारा सत्य माने बिचरा लाटो सोझो जनताहरूले आजको यो भाँडभैलो तन्त्रलाई स्वीकार गरे, अङ्गीकार गरे। नतिजा आज खुलेआम छोरी चेली बलात्कार भइरहेका छन्, भाइ बन्धुहरू मारिएका छन् कारण बिना, व्यर्थै। अहिले त पहिले के थियो थाहा छैन, अहिलेको शासन प्रणालीमा त तपाईँको एउटा कुनै दर्ता भएको संस्थाको सेक्युरिटी गार्डले पनि आफूलाई यो देशको राजकुमार भन्न ठान्दो रहेछ, त्यसले पनि समाजको मानवलाई दुर्व्यवहार गरेको देखिन्छ।
हजुर हजुर।
त्यो पुलिसले आर्मीले गरेको दुर्व्यवहार त गल्ली गल्लीमा कति छन् कति छन्। संस्था त संस्था भनेको त एउटा समाजले उत्पादन गरेको एउटा सानो पदार्थ हो, तर त्यो पदार्थलाई कत्रो घमण्ड कि त्यो आफ्नो मूल अस्तित्व नै बिर्सिदिन्छ, त्यही समाजलाई दोहन गर्छ, त्यही समाजलाई दुर्व्यवहार गर्छ।
अब यो अहिलेको अवस्था त फेरि बडो अप्ठ्यारो छ। हामीले सामाजिक सञ्जाललाई मापन गर्ने हो भने राज संस्थाको माहौल अटोमेटिकली रूपमा त्यहाँ पोजिटिभ भएको, राज संस्था त चाहिन्छ नै। यदि राज संस्थाले राजतन्त्रले हिजोको दिनमा गलत गर्यो अथवा राजतन्त्र ठिक थिएन, अहिलेको राजा ठिक छैन भनेर हामीले अथवा एउटा देशको जिम्मेवारी नागरिकको हिसाबले राष्ट्रको पक्षमा उभिएर हामीले आफ्नो विचार तर्क प्रस्तुत गर्ने हो भने न्युट्रल रूपमा राष्ट्र पहिलो भन्छौँ हामी, कतिपयले राजा पहिलो भन्छन्, राजा नरहे देश रहँदैन पनि भन्छन्। त्यस कारणले राजाको नेगेटिभ पक्ष पनि नभनौँ अथवा हिजोको दिनमा कहाँ कहाँ उनीहरू चाहिँ चुके भन्ने सवालमा हामीले आफ्नो विचार प्रस्तुत गऱ्यौँ भने पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले खासै राम्रो मान्दैनन्। फेरि
समाजले राम्रो मान्ने नमान्नेसम्म हामी मतलब राख्दैनौँ। हेर्नुहोस्, हाम्रो जुन दृष्टि दूरदृष्टि छ त्यो दृष्टिले देखेको कुरा प्रष्ट भन्ने हो। हिजो जसरी राज संस्था आयो, हिजोको अवस्था ठिक थियो, त्यो अनुसार आयो, त्यो अनुसार शासन गर्यो, ठिक छ। तर आज त्यो अनुसार राज संस्था आउँदैन जसरी पहिला आयो। राजाले आफ्नो घाँटी उहिले नै काटिसकेको छ। जब नेपालको राणा शासन विरुद्ध जब यो राजा शासन राजाहरूले आई कङ्ग्रेस र कम्युनिस्ट भित्र्याए, नेपालको जुन निरङ्कुश शासन, जुन एउटा गौरवमय शासन थियो, जुन एउटा जङ्गे शासन थियो, 2004 सालमा जब राणा शासन विरुद्ध जब राजदरबारले विदेशी विधर्मी र दलालहरू भित्र्यायो, त्यही दिन आफ्नो घाँटी काटिसकेको।
उहिले भनेको कहिले?
फेरि पनि म जिउँदैछु भन्ने भ्रम छ राज संस्थालाई,
ए, राणा शासनको अन्त्य गर्नु भनेको उनीहरूले आफ्नो घाँटी काटेको?
पुरै घाँटी काटेको। यदि त्यस्तो होइन भने पहिला 2004 सालसम्म त राजा रजौटालाई कसैले छुने आँटै थिएन। यत्रो चल्लोलाई गद्दीमा राखेर पनि विश्व थर्कायमान थियो। 250वटा राजा रजौटालाई गुलाम बनाइरहेको ब्रिटिस सरकार थरर काम थियो। विश्वको अधिकांश प्रतिशत भूभागमा शासन गर्ने मुगल काँप थियो। त्यो जुन शासन थियो राजा शासन, वास्तविक राजा शासन भनेकै राणा शासन हो। राणा शासनको अन्त्य भनेकै राजाहरूको अन्त्य हो। त्यसपछि भएन भनेर फेरि 2015, 16, 17 सालमा राजा रजौटा उन्मूलन ऐन ल्यायो। त्यसले त पुरा राज संस्थाको पूर्ण रूपले विध्वंस गरेको राजाहरूले नै हो। त त्यो भुलबाट, त्यो भुललाई सुधार्ने काम ज्ञानेन्द्रले होइन, राज संस्था निर्माण भएर राज संस्थाले गर्यो भने 100 वर्षमा राज संस्था उभिन सक्छ, उठ्न सक्छ। राजा अब यो होडबाजी, प्रचण्डलाई प्रधानमन्त्री बनाउने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, ज्ञानेन्द्रलाई राजा बनाउने, धीरेन्द्रलाई राजा बनाउने, हृदयेन्द्रलाई राजा बनाउने, यो पागलपनले राज संस्था खडा हुँदैन। त्यो गर्नुभन्दा त एउटा पार्टी खोलेर नेतै बने भइहाल्यो नि। त्यो भारत
निकै बाहिर त निकै सकारात्मक माहौलहरू देखिन्छ, मानिसहरू निकै उत्साहित छन्, राजा फर्किने भयो, राजा ज्ञानेन्द्र शाह राजगद्दीमा बस्ने भयो, यस्तो प्रकारको माहौल छ।
होइन, व्यक्तिलाई हेरेर विकल्प लियो भने देश कहिले पनि उठ्दैन कि। दीर्घकालीन योजनाहरू हुनुपर्छ, रणनीतिहरू हुनुपर्छ। रणमा उत्रिने तर रणनीतिविहीन उत्रिने भने कसरी पार लाग्न सकिन्छ? तसर्थ विकल्पविहीन राजनीति जुन दिन सुरु हुन्छ त्यो दिन मात्रै नेपालको उत्थान हुन्छ। दुईटा मात्र कुरा हुन्छ, एउटा राज परिषद, अर्को प्रजा परिषद।
यो अहिलेको जुन एउटा सकारात्मक माहौल देखिएको छ, मानिसहरू जसरी उत्साहित भएका छन्, तपाईँको नजरबाट अथवा तपाईँको अध्ययन दूरदृष्टिबाट हेर्दाखेरि राजतन्त्र फर्किने सम्भावना कति छ अथवा छैन?
सकारात्मक माहौल नै होइन, यो अचेत माहौल हो।
यो सकारात्मक माहौल होइन।
बिल्कुलै यसले दुर्घटना निम्त्याउन सक्छ। यसले राजपरिवारलाई अथवा हामीले रुचाइएका पात्रहरूलाई क्षति पुग्न सक्छ। तसर्थ जसले धेरै हृदयेन्द्र र ज्ञानेन्द्रलाई बजारमा लगिरहेको छ, यो आफैमा पाखण्डी हो। एउटा मौरीले त आफ्नो रानोलाई बजारमा लाँदैन भने मान्छे जस्तो चेतनशील प्राणीले राजालाई नै एउटा माग्ने बटुको बनाइदिएको छ। त्यसरी राज संस्था खडा हुँदैन। नेपालको 200-250 300 को गौरवमय इतिहासका महत्त्वपूर्ण पात्रहरू अथवा परम्परागत पात्रहरूलाई आफ्नो स्वार्थको रोटी सेक्ने दाउरा बनाइरहेका छन् यी पाखण्डीहरूले। त्यसरी राज संस्था खडा हुँदैन त। यो त हिजो अस्ति त्यो बालेनको हावामा रविले पार्टी खोले भन्दा पनि तल्लो स्तरको काम भइरहेछ यो। रवि धेरै परसम्म जाने पात्रै होइन, न उनको भिजन छ न केही छ, केवल पपुल्यारिटीले गर्दाखेरि उनी त्यहाँसम्म पुगे। पार्टी खोलेको 6 महिना नहुँदै गृहमन्त्री भए, महिना दिन नहुँदै उनी कहाँ पुगे होइन? उनलाई उनको पपुल्यारिटीको प्रशंसा गरेर उनलाई ध्वस्त पारिदिए होइन। अब उहाँसँग कुनै योजना पनि छैन, कुनै बृहत राष्ट्र स्वाधीनताको विचार पनि छैन, केही छैन। केवल ग्याङको भरमा राजनीति गर्यो भने देश कहिले पनि उत्थान हुँदैन,
तर नेपाल त यस्तो देश भएको देखियो, यो विगत 6-7 वर्षलाई मात्र पनि अध्ययन गर्ने हो भने नयाँ मानिसहरू उदाए आए, पहिलोपटक दर्ता भएको चुनावमै लडेको पार्टीले चाहिँ 20 सिट ल्यायो, कस्ता कस्ता मानिसहरू अगाडि आए। यदि यो परिस्थिति, यहाँको माहौल, नेपाली जनताको चाहिने अवस्था, यी सबै कुरालाई मध्यनजर गरेर हेर्दा यदि राजतन्त्र अथवा राज संस्था फर्कियो भने के हुन्छ त? त्यस्तो अवस्थामा टिक्दैन है।
धेरै दिन टिक्दैन, धेरै दिन टिक्दैन।
कारण चाहिँ किन, तपाईँ किन यसो भनिरहनु भएको छ?
टिक्नुभन्दा पनि दुर्घटनाको डर छ हामीलाई। अझै हो,
दुर्घटनाको भन्नाले कस्तो खालको दुर्घटनाको सङ्केत यहाँले गरिरहनु भएको छ?
जस्तै हामी प्रत्यक्ष देख्न सक्छौँ, हाम्रो यो त गृहमन्त्री बनाएर तल खाइमा गाडी दिए नि हाम्रो रवि लामिछाने भन्ने एकजना पात्रलाई, त्यो त कमसेकम उहाँ आफ्नो जीवन्त त हुनुहुन्छ, काम गरिरहनु भएको छ, दौडिरहनु भएको छ, त्यो त ठुलो दुर्घटना होइन एक हिसाबले। त्यो उहाँलाई दुर्घटना जस्तो पनि लागिरहेको छैन होला सायद, होइन? त्यो त दुर्घटना हो, त्यो नियोजित हो। उहाँको पपुल्यारिटीले जनताको आक्रोशले आकाश नचुमोस् भनेर त्यसलाई नियन्त्रणमा लिएको मात्रै हो। पार्टी खोल्न दिइयो, पार्टी खोल्न दिइसकेपछि उहाँलाई चुनावमा भाग लिन दिइयो र भएन भनेर गृहमन्त्री पनि बनाइयो। त्यो भन्यो जनताको आक्रोशले आकाश नचुमोस् भनेर राजनीतिक दलले गरेको खेल थियो त्यो।
ए
त्यस्तै भोलि गएर जनता आक्रोशित भए र विकल्प राजा बाहेक अरू देखेनन् भने पनि ल ठिक छ, राजालाई राजगद्दीमा ल्याएर राख्लान्, त्यसपछि के गर्छन् भन्ने कुरा पनि हामीले हेर्नुपर्छ कि राजगद्दीमा ल्याउनु कुनै गाह्रो कुरै छैन। त्यो भिड नियन्त्रण, त्यो भिडलाई शान्त गर्नको लागि, त्यो विकल्पविहीन समाजलाई एकछिन सान्त्वना दिनको लागि राजगद्दीमा ल्याएर राजालाई राख्लान्। त्यसपछि हुने दुर्घटना र घटनाहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले जुन जति हलुको तरिकाले राजा फर्काउने अभियानमा लागिरहेको पात्रहरूको काम हेर्दछु, त्यो त एउटा भट्टी चलाउने भट्टी पसलको आइमाईले भन्दा पनि तल्लो स्तरको निकम्मापना देखिरहेको छु मैले। भट्टी चलाउने त्यो भट्टीवाली आइमाईले त एउटा सुरक्षाको व्यवस्था गरेकै हुन्छ, जाँड खानेलाई यसरी साइड लगाउने अनि जाँड खुवाउनेलाई यसरी वातावरण मिलाउने भन्ने उसको एउटा आफ्नै कुटनीति हुन्छ भने। अब राजाको क्षमताको कुरा आफ्नो ठाउँमा छ, ज्ञानेन्द्रको क्षमता के छ,
त्यति कमजोर आकलन गर्न सकिन्छ त? जति पनि राज संस्था चाहने व्यक्ति संस्थाहरू छन् उनीहरू पनि हिजोको दिनमा लामो समय राजनीतिक अनुभव प्राप्त गरेका व्यक्तित्वहरू, पढे लेखेका, अध्ययन गरेका व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धार्मिक गुरुहरू पनि जोडिएको देखिन्छ।
सनातन
शासन सत्ता कसरी पहिला हातमा लिने, शासन सत्ता हातमा लिइसकेपछि त कसलाई कहाँनिर तह लगाउने, भ्रष्टाचारीलाई कारवाही गर्ने हो कि राष्ट्र निर्माण गर्नको लागि के रणनीतिक योजनाहरू, विकास पूर्वाधारको निमित्त कस्ता प्रकारका योजनाहरू चाहिन्छन्? हामी त पूर्ण रूपमा तयार छौँ, सबै प्रकारको योजना छ, पहिलो चरण सत्तामा हातमा लिउँ, त्यसपछि बाँकी कुरो त सबै छ हामीसँग भन्ने पनि बुझिन्छ फेरि।
त्यस्तो केही पनि छैन उहाँहरूमा। उहाँहरूको जो भिड छ त्यो भिड केवल बुढो भिड मात्रै हो के, वयोवृद्धको भिड मात्रै हो, ज्ञान वृद्धको भिड होइन त्यो, विवेक वृद्धको भिड पनि होइन, विवेकहीन ज्ञानहीनहरूको भिड मात्रै हो।
हजुर हजुर।
तपाईँले भन्नुभयो खारिएको हुनुहुन्छ, बुढो बुजुर्गहरू हुनुहुन्छ, राजनीतिमा पोख्त व्यक्तिहरू हुनुहुन्छ, राजनीतिको र थाहा नभएको पात्रहरूको भिड हो त्यो। 50 वर्ष होइन 200 वर्ष बिताएको मान्छेहरू देख्नुभयो होला तपाईँले, उहाँहरूलाई राजनीतिको कुनै ज्ञानै छैन। त्यो सानो बच्चा बच्ची 10-12 वर्षको बच्चा बच्चीले बिच्छू ग्याङ र छेपारो ग्याङ भन्दा तल्लो स्तरको राजनीति छ उहाँहरूको। त्यो भिडको माहौलले गर्ने राजनीति विवेकपूर्ण राजनीति हुँदै होइन। भिडको माहौलले जसले राजनीति गर्दैछ त्यो राजनीतिज्ञ हुँदै होइन भन्ने बुझ्नुहोस् तपाईँले, यदि तपाईँले यो राजनीति विषयमा जान्न चाहनुहुन्छ भने। भिडको राजनीति राजनीति नै होइन।
राजनीति भने त मानिसहरूले कसरी बुझिरहेका छन् भने अथवा बौद्धिक वर्गले कसरी त्यसलाई व्याख्या विश्लेषण गरिरहेका छन् भने राजनीति भनेको राज्यको नीति हो, राज्यले अवलम्बन गर्ने नीति हो, त्यो पात्रले त्यसलाई चाहिँ अवलम्बन गर्छ।
आजको राजनीति भनेको पात्रहरूलाई, नागरिकहरूलाई अथवा नागरिकहरूमाथि र ती प्रत्येक पात्रहरूमाथि दमन गर्ने, शासन गर्ने, शोषण गर्ने नीतिलाई राजनीति भनिरहेका छन् आजकाले पनि, हिजोका राजतन्त्रवादीहरूले पनि। त्यो होइन। राष्ट्र उत्थानको लागि, ती नागरिकको सहजीकरणको लागि गर्ने राजनीति हो। यो नागरिकहरूले यो ठाउँमा उत्पादन गरेको पदार्थ यही देशमा सहज रूपमा बेचबिखन गर्न पाउनु पर्यो। यहाँका नागरिकहरूले, यो देशका नागरिकहरूले परदेशमा गएर पनि राम्रो व्यापार व्यवसाय गर्न सक्नु पर्यो। देश भनेको के हो? माटो हो, ढुङ्गा हो? देश भनेको यो समाजमा बास बस्ने समुदायका प्रत्येक ती पात्रहरूले बन्ने हो देश। अनि मान्छेको बलि दिँदै देश बनाउँछु भन्दै गर्ने यो राजनीति हो।
त्यो प्रत्येक जिउँदो प्राणीलाई जीवन्ततामा जिउन दिने वातावरण निर्माण गर्नु नै राजनीति हो। हिजो पनि आशै आशमा नरबली दिँदै गए यिनीहरूले, आज पनि आशै आशमा नरबली दिइरहेका छन्। हामीले देश बचायौँ भनिरहेछन्। के हो, कालापानी र नालापानी बचाउनुलाई देश बचाउनु भनेका छौ? बच्नुपर्ने के हो? भौतिक संरचना बच्नुपर्ने त्यो हाम्रो दायित्व हो, त्यो जरुरी हो, त्यो आफ्नो ठाउँमा छ। तर हमेसा कालापानी नालापानी बचाउने नाममा यहाँका नागरिक र यहाँको मानवतालाई अन्त्य गरेर, यहाँको जीवन्ततालाई निषेध गरेर गरिने राजनीति राजनीति होइन। त विकल्पविहीन राजनीति भनेको पूर्ण रूपले राष्ट्रप्रतिको जिम्मेवारी वहन गर्नुपर्छ राजनीतिज्ञले। अर्को कुरा विकल्पविहीन हुनुपर्छ राजनीति, त्यो हो दुईटै हुन्छ। यदि राजा चाहन्छन् भने पनि राज परिषद र प्रजा परिषद, यदि राजा चाहँदैनन् भने पनि सरकार पक्ष र सरकार विपक्ष दुईटा मात्रै पार्टी हुन्छ यो दुनियाँमा, यो देशमा, त्यो देशमा। एक सरकारमा जानेवाला पार्टी, एक सरकार बाहिर बस्नेवाला पार्टी। यहाँ 250वटा पार्टी हुँदैनन्, अनि मात्रै उत्थान हुन्छ।
अनि यो व्यवस्था परिवर्तनको कुरो, यो गइसकेपछि अर्को आउने कुरो सामान्य आँखाबाट हेर्दाखेरि त जसरी गणतन्त्र ल्याउनको निमित्त 10 वर्ष जनयुद्ध भयो, 17,000 प्लसले ज्यान गुमाए, त्यो पनि बाहिर देखाइएको डेटा तथ्याङ्कमा त्यति छ, भित्र त अझै धेरै छ भनेर भनिन्छ। अब यो व्यवस्था फाल्नको निमित्त पनि त क्रान्ति नगरिकन, जनताले ज्यान नगुमाइकन त्यो फेरि कसरी सम्भव छ? कतिपय मानिसहरू तयार छन्, यदि यो गणतन्त्र जान्छ भने, देशले मुक्ति पाउँछ भने हामी बलिदानी गर्न पनि तयार छौँ, यस्तो भाषा प्रयोग गरेको पनि पाइन्छ। यसलाई के भन्ने त त्यसो भए?
अब यो राजनीति राजनीति नै होइन, केवल समूहको उत्थानको राजनीति हो, यो
समूहको उत्थानको राजनीति।
राजनीति हो। तसर्थ राष्ट्र उत्थानको राजनीति गर्ने हो भने वैदिक क्रान्तिको आवश्यकता छ। वैदिक क्रान्ति विवेकपूर्ण क्रान्ति हुन्छ। त्यो क्रान्तिले एउटा व्यवस्था बनाउँछ। त्यो व्यवस्थाले सरकार र जनता दुईभन्दा अर्को तीन कुनै हुँदै हुँदैन। यहाँ देश बनाउने प्रतिस्पर्धा कुनै पनि पार्टीमा छैन अहिले। यहाँसम्म कि राजावादीमा पनि देश बनाउने योजना छैन। केवल त्यो आक्रोशको भिड हो। अहिले जुन ज्ञानेन्द्र शाहजीको पछाडि लागिरहेको आक्रोशको भिड भनेको 2007 सालदेखि निरन्तर देशलाई लुटिरहेको शोषक सामान्तीबाट पीडित भएर माओवादी नाम गरेको झुन्डमा समावेश भए जस्तै हो। आखिरी त्यो माओवादी नाम गरेको झुन्ड पनि राष्ट्रिय हितको लागि प्रवेश गरेकै होइन, देशलाई सिनु बनाइरहेको स्थिति छ आज। कतै राजतन्त्रको नामले लुटिरहेका छन्, कतै प्रजातन्त्रको नामले लुटिरहेका छन्, कतै राजावादीको नामले लुटिरहेका छन्, कतै गणतन्त्रवादीको नामले लुटिरहेका छन्। यहाँ त गिद्ध, स्याल, काग सबैले मरेको सिनुलाई लुचिरहेको जस्तो स्थितिमा देशलाई बनाइरहेका छन्। देश सिनु होइन, देश जीवन्त हो।
सोझा साझा नागरिक चाहिँ मारिरहेका छन्, त्यसको अर्थ।
तसर्थ यहाँ त नाम एक दिइरहेका छन्, नाम एक दिइरहेका छन्, नरबलि दिइरहेका छन्, आफ्नो स्वार्थपूर्ति गरिरहेका छन्, भनिरहेका छन् कि हामी राष्ट्र उत्थानको लागि लागिरहेका। राष्ट्र उत्थानको लागि लाग्नेले देशका हिमाली डाँडापाखामा उत्पत्ति भएको जडीबुटी विदेशी संस्थालाई बेच्छ। नेपालमा उत्पादन हुने र नेपाललाई उत्थान गर्ने महत्त्वपूर्ण विषयहरू प्रतिबन्ध लगाउँछ। विदेशीहरूको हरेक चिजलाई भित्र्याउँछ। त नेपाललाई उत्थान गराउने महत्त्वपूर्ण विषयहरू देशको उत्पादन हो। नेपालमा सबभन्दा राम्रो गाँजा उत्पादन हुन्छ। प्रत्येक देशले बेच्दा चाहिँ अपराध नहुने, नेपालले बेच्दा नेपाली नागरिक अपराधी हुने। नेपालमा राम्रो खालको यहाँको जुन प्राकृत रक्सी बन्दछ, रक्सी नखाने कोही पनि छैन अहिले। स्याउको बन्छ, रुद्राक्षको पनि बन्छ, ओखडको बन्छ, काफलको बन्छ, सम्पूर्ण वनस्पतिबाट बन्ने सँगसँगै कोदोको, जौको इत्यादि बन्छ। त्यो रक्सी यो भूमिमा उम्रियो, यही भूमिका पात्रहरूले बनाए र डन्डा खाए, हात खुट्टा पनि भचाए, अनि जेलमा पनि गए, अन्न पनि नष्ट भयो, रक्सी पनि नष्ट भयो, हात पाखुरा पनि भाँचे। भाँच्ने पनि यही पुलिस प्रशासन, यही आफ्नै दाजुभाइ। विदेशी रक्सी चाहिँ पुरा चोक चोकमा ठुला ठुला 50,000, 1 लाख, 2 लाख, 5 लाख सटरको भाडा तिरेर टक्क बिक्री भइरहेका छन्। विदेशीहरू र विधर्मीहरूको मात्रै हाली मुहालीको वातावरण बनाउने सरकार हो कि के हो? तसर्थ आजको स्थितिमा कोही पनि वास्तवमा राष्ट्र उत्थानको लागि सोचिरहेको स्थिति छँदै छैन। हेर्नुहोस्,
एउटा समूह निर्माण गरिरहेका छन् उनीहरूले, राष्ट्र कहाँनिर फस्या छ त्यसको उत्थानको बिन्दु के हो थाहा छैन उनीहरूलाई।
केवल समूह थाहै छैन, केवल लुट्ने के हो थाहा छ।
अब यो चाहिँ एउटा निस्वार्थ समूहले गर्ने राजनीतिको कुरा भयो।
राष्ट्र उत्थानको लागि गरिने
अब नेपाली जनताको हामीले कुराकानी गर्ने हो भने उहाँहरूको कतिपय बाध्यता, ज्ञानको अभावको कारणले रुमल्लिनु भएको छ, त्यो एउटा पाटो भयो। तर जो साँच्चै राष्ट्रप्रति चिन्तन गर्ने नेपाली नागरिकहरू अथवा उहाँहरू जसरी पीडामा पर्नु भएको छ, ती नागरिकहरूको कुराकानी सुन्दाखेरि चाहिँ नेपाल त असाध्यै अप्ठ्यारोमा पर्यो। अब वास्तवमा भन्ने हो भने हामीले विगतको इतिहासहरूलाई कोट्याएर हेर्दा पनि नेपालमा चाहिँ राम राज्यको आवश्यकता छ, राम जस्तो राजा नेपालमा आवश्यकता छ। जसरी रामको विषयमा विष्णु पुराणमा वर्णन गरिएको छ, नेपाल एउटा त्यस्तो बिन्दुमा आइपुगेको छ, कुनै न कुनै रूपमा एउटा दैविक ऊर्जा भएको राष्ट्र पनि हो, विश्वमै सबैभन्दा बढी दैविक ऊर्जा भएको ज्ञानभूमि, तपोभूमि पनि नेपाल हो। यस्तै यस्तै अप्ठ्यारो परेको बेलामा चाहिँ दैविक ऊर्जाको माध्यमबाट यो प्रकृतिले, यो राष्ट्रले त्यस्ता मानिसहरू जन्माएका उदाहरणहरू पनि छन्। त्यस कारणले कुनै न कुनै व्यक्ति त आउँछ यहाँ, राम राज्यको सुरुवात त हुन्छ भनेर एउटा चाहिँ धर्मप्रति आस्था राख्ने मानिसहरूको त्यस्तो बुझाइ पनि मैले पाएको देख्छु, सुन्छु। धेरै स्थानहरूमा दैविक ऊर्जाहरू भएको स्थानहरूमा त्यहाँ जाँदा चाहिँ ती मानिसहरूको, ती निमुखा मानिसहरूको त्यस्तो प्रकारको अपेक्षा रहेको पाइन्छ।
त्यो
कति सम्भव होला आजको दिनमा हामीले राम राज्य त्रेता युगको कल्पना गर्न कति त्यो यथार्थमा परिणत हुन सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
त निर्दोष पात्रहरूको चित्कार र पुकार मात्रै हो। केही गर्नुपर्छ राष्ट्रको उत्थानको हाम्रो जिम्मेवारी हो भन्ने पात्रको लागि त्यो होइन। फेरि कोही जन्मेला रे, त्यो कोही कोही जन्मिने त विकल्पै नभएपछि धरती अथवा अस्तित्वले जन्म दिने हो। जस्तै पृथ्वीनारायण शाह
अहिले चाहिँ के हो, विकल्प छ त अथवा कस्तो देख्नुहुन्छ? त्यस्तै पात्र कुनै न कुनै रूपमा आउनै पर्ने निर्विकल्पको अवस्था हो कि अथवा कस्तो हो यो?
होइन, पृथ्वीनारायण शाह, बहादुर शाह र जङ्गबहादुर यो माटोले जन्माएको हो, त्यो आफ्नो ठाउँमा छ कि, तर त्यो माटोले कति शताब्दीमा जन्मायो भन्ने कुरा पनि छ होइन, कति हजारौँ शताब्दीमा जन्मियो त। त्यसैले गर्दाखेरि त्यो सकारात्मक सोच हो, आफ्नो ठाउँमा छ, तर त्यसरी कुरेर सम्भव छैन। अर्को कुरा, चियानको शासन, चियानको राजनीति अन्त्य नभएर हुँदैन। यो देशको जिउँदो देशलाई अन्वेषण नगरेर, यो जीवन्त देशलाई नपढेर गरिएको राजनीति चियानमाथिको राजनीति हो। लेनिनवाद, मार्क्सवाद, माओवाद भन्छ। लेनिन, माओ र मार्क्सले आफ्नो देशलाई पढेका थिए। आफ्नो देश माता देवी देश नै, पिता देव महेश्वर पनि देव नै, बन्धु इत्यादि स्वदेशो भुवनत्रयम सबै आफ्नो देश नै हो भन्ने मूल मन्त्रमा उनीहरू अध्ययन गरेर आफ्नो देशको उत्थानमा लागेका थिए। अनि उनीहरूको चिहान देखाएर, उनीहरूको प्रगतिको इतिहास पढेर, उनीहरूको प्रगतिको इतिहास र कथालाई माध्यम बनाएर यहाँका जनतालाई रुमल्याएर राजनीति गरिने राजनीतिले देश बन्दैन। त्यो प्रत्येक पार्टीले, चाहे त्यो लेनिन माओवाद कम्युनिस्ट पार्टीको होस्, चाहे यता पृथ्वीनारायण शाहदेखि लिएर बहादुर शाह, जङ्गबहादुरको नाम लिएर गरिने राजनीति होस्, राजतन्त्र या प्रजातन्त्रले गरिएको चियानमाथिको राजनीति राम्रो होइन। उहाँहरूले कति अध्ययन गर्नुभएको थियो, उहाँहरूले कति सङ्घर्ष गर्नुभएको थियो, कति खुन पसिना बगाउनु भएको थियो, त्यो त थाहा छैन। खालि बच्चा बालबालिकालाई लैभरी लै भनेर तपाईँको ताराबाजी लै लैको कहानी सुनाएर जनतालाई रुमल्याएर राजनीति गर्ने राजनीतिले देशलाई उत्थान गर्दैन। कसैको मिठो कहानी सुनाएर म पनि त्यस्तै गरिदिन्छु नि तिमीहरूलाई भनेर जनतालाई उल्झाएर गरिएको राजनीति राजनीति नै होइन।
यो समूहगत गुटबन्दी हो। यो गुटबन्दीले फुटबन्दी, फुटबन्दीले बर्बादी बाहेक अरू केही पनि ल्याउँदैन।
अहिले यसो नेपालमा र नेपालमा मात्र होइन, विश्वमै हेर्दाखेरि मानिसको चेतना मरेर गइसकेको अवस्था छ अथवा उनीहरू अन्धकारमा हिँडिरहेका छन्, विवेक छैन, विवेक गुमाएको अवस्था छ। सारा संसारका मानिसहरू धर्ममा पनि साम्प्रदायिकमा विभाजित भएका छन्, जातमा पनि त्यतिकै विभाजित भएको छ, मानवता छैन, एकले अर्काको अस्तित्व स्वीकार्न तयार छैनन्, धार्मिक र जातीय द्वन्द्व युद्धहरू देखिएका छन् विश्वभरि नै। आज इजरायल र प्यालेस्टाइन हमास बीच युद्ध जारी छ, हिन्दू मुस्लिमहरू लडिरहेका छन्, मुस्लिम क्रिस्चियनहरू लडिरहेका छन्। यस्तो अवस्था छ भनेको सबैले चाहिँ विवेक गुमाइसकेका छन्। सम्पूर्ण प्राणी जगतको मानवको अस्तित्वको रक्षा गरौँ, एकले अर्काको अस्तित्व स्वीकारौँ भन्ने कोही पनि तयार छैनन्। त ठुलो म ठुलो, विश्व नै आज त्यो प्रकारको विभाजित छ। अब यस्तो अवस्थामा विश्वलाई नै एउटा चाहिने ज्ञान दिन सक्ने अथवा विश्वको अस्तित्वलाई रक्षा गर्न सक्ने कोही न कोही त्यो मानिस त आउनुपर्ने होला अथवा गर्नुपर्ने होला, होइन भने त यो लडाइँ झगडा एक अर्काबीच लडेर यहाँ फेरि राजनीतिको नाममा धर्मको नाममा आफ्नै प्रकारको पसल चलाउनेहरू पनि छन्। राजनीति भनेको आज पकेटमार जस्तो छ। यस्तो स्थितिमा त थामिन सक्ने अवस्था त देखिँदैन त। यो त एक अर्का लडेर अस्तित्व नै सकिन्छ कि भन्ने त्यस्तो सिम्टम्सहरू, लक्षणहरू देखिन्छ विश्वको परिस्थितिलाई नै अध्ययन गर्दाखेरि।
तसर्थ समग्र विश्व, नेपाल मात्र होइन, समग्र विश्वले भनेको राजनीति भनेकै लुटपाट हो। केवल लुटपाट, केवल लुटपाट, लुटपाट। लुटपाटलाई राजनीति भनेकै कारणले विश्व नै अशान्त छ। अर्को कुरा, भिन्नता र अनैतिकतालाई नै धर्म भनिरहेका छन् आज। अपराकृतिकता, अनैतिकता र भिन्नतालाई नै धर्म भन्ने, एकले अर्काको अस्तित्वलाई कदर नगर्ने, राष्ट्रियता र जीवन्तताको ज्ञान नभएका कारणले गर्दाखेरि संसारभरि फैलिएका र प्रचारमा आएका सम्प्रदायहरूले धर्म सिकाइरहेका छैनन्। संसारभरिमा राजनीतिको विषयमा बोध कसैलाई छैन। तसर्थ राजनीति पूर्ण रूपले समग्रको हित चाहने, समग्रको हितको उद्देश्य बोक्ने, जिम्मेवारी वहन गर्ने जुन राजनीति हो त्यो सबले छोडिसकेका छन्। कसरी हुन्छ एक अर्काको खुन र पसिना चुस्ने वातावरण मात्र बनाउनुलाई राजनीति भनिरहेका छन्। अर्काको रगत पसिना चुस्ने वातावरण बनाउनुलाई राजनीति भनिरहेका छन्। त्यो माथि रगत चुसिरहेकोले पनि त्यसैलाई राजनीति भनिरहेको छ। म गर्छु नि यिनीहरूले गरेनन् भन्नेले पनि त्यही रगत चुस्ने वातावरण बनाएर माथि उक्लिरहेको छ। उक्लिएको पनि त्यसरी रगत चुसिरहेको छ, उक्लिनेवालाले पनि गएर रगत चुस्नको लागि उक्लिरहेको छ। तसर्थ यसर्थ विश्वभरिको राजनीति घृणित र फोहोरी राजनीति छ र विश्वभरिको साम्प्रदायिकता अधार्मिक छ। साम्प्रदायिकता जुन छ, विश्वभरिको साम्प्रदायिकता जुन छ त्यो अधार्मिक छ।
यो त एउटा बिन्दुमा पोइन्टमा पुगेर त टुङ्गिन्छ होला नि त। फेरि सधैँ यसरी नै जाने भने त अराजकता, अस्थिरता, हत्या, हिंसा यो सधैँ नै चलिरहने भयो, कहिले पनि शान्त नहुने भयो। अथवा कसरी बुझ्ने यो एउटा प्रकृतिको नियमको रूपमा हामीले बुझ्ने कि एउटा यो चाहिँ अन्त्यको बेलामा यो प्रकारका लक्षणहरू देखिन्छन् कि कसरी बुझ्ने यसलाई हामीले?
मूल कारणलाई अन्त्य नगरिकन समस्याको हलै हुँदैन। तसर्थ विश्वभरिमा साम्प्रदायिक सङ्कीर्णताको लडाइँ छ र राजनैतिक सङ्कीर्णताको लडाइँ जुन छ त्यो लडाइँले मूल दलीय सङ्कीर्णता जुन छ त्यसले मूल राजनीति बुझेको छैन। अर्को कुरा, साम्प्रदायिक सङ्कीर्णताले मूल धर्म बुझेको छैन। धर्म र राजनीति दुईटा होइन, एउटै हो। धर्मले पनि विश्व कल्याणको कुरा गर्ने हो, राजनीतिले पनि राज्य सबलताको कुरा गर्ने हो, राज्य स्वाधीनताको कुरा गर्ने हो, राज्य हितको कुरा गर्ने हो, राष्ट्र कल्याणको कुरा गर्ने हो। यहाँ राष्ट्र कल्याणका कुराहरू भएकै छैन। कुनै पनि देशले कुनै पनि राष्ट्रको कल्याणको काम गरिरहेकै छैन। केवल समूहको स्वार्थपूर्तिको लागि मात्र काम भइरहेको छ दुनियाँभरिमा,
समग्रतामा राष्ट्र, पृथ्वी, प्रकृति, प्राणी जगतको कुरो छैन यहाँ।
छँदै छैन। केवल निश्चित पात्रहरूको स्वार्थपूर्तिको लागि समूहगत सञ्जाल र संलग्नता र सक्रियता मात्रै हो यो।
हजुर हजुर। गुरुदेव, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। नेपालको सन्दर्भमा निष्कर्षमा कुराकानी गरौँ। आज जसरी नेपाल संसारमै पछाडि परेको छ, यहाँ बस्न सक्ने अवस्था छैन, बसौँ रोजगारी छैन, बस्ने वातावरण छैन, नेपालीहरू एकले अर्काको मुख ताकिरहेका छन्। वास्तवमा यो राष्ट्र कसले आएर बनाइदिन्छ होला? विभिन्न राजधानीमै भन्ने हो भने राष्ट्र बचाउनु पर्यो, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्यो, आउनु पर्यो, समन्वय गर्नु पर्यो, छलफल गर्नु पर्यो। यस्ता कार्यक्रम त हामीले गर्ने हो भने दिनमा 5वटादेखि 7वटा कार्यक्रमहरू कम्तीमा यस्ता प्रकारका कार्यक्रमहरू भइरहेका हुन्छन्। साँच्चै हामी जो राष्ट्रको चिन्ता चिन्तन गरिरहेका छौँ, बच्छ चाहिँ कसरी यो राष्ट्र बचाउँछ चाहिँ कसले? अहिलेको परिस्थितिमा के गर्दा बच्छ यो राष्ट्र, अथवा यो राष्ट्र बचाउने मूल जिम्मेवारी कसको हो अहिले?
नागरिकको, प्रत्येक नागरिक शासक हो, प्रत्येक नागरिक नागरिक, नागरिक नै शासक हो, नागरिक नै अन्वेषक हो, नागरिक नै सेवक हो, नागरिक नै सेवाग्राही हो। तसर्थ नागरिक भन्दा अर्को केही पनि होइन। तपाईँले भने जस्तै दिनमै सयौं ठाउँमा राष्ट्रवादी समूहका गुटबन्दी छलफल हुन्छन्। ती राष्ट्रवादी भनाउँदाहरू, ती राजावादी भनाउँदाहरूका छलफल केवल आफ्नो अनैतिक ढङ्गले राखेका रखेलहरूको पेटीकोट किन्ने भन्दा माथिल्लो लेभलको छलफल हुँदै हुँदैन। मैले हेरेको छु, मैले गएर बुझेको पनि छु। के रहेछ, राजावादी हुन् या राष्ट्रवादी भनाउँदाहरूको छलफल केवल आफूले अनैतिक तवरले राखेका रखेलहरूको पेटीकोट किन्ने बाहेक त्यहाँभन्दा माथिल्लो लेभलको छलफल छँदै छैन। यदि छ भने त्यहाँ एकता हुन्छ, एकता भएपछि शक्ति बन्छ, शक्ति बनेपछि योजना बन्छ, योजना बनेपछि कार्य हुन्छ, कार्य भएपछि सफलता हुन्छ, सफलता आफैमा के हो? शान्तिको प्रतिपादक हो। तसर्थ प्रत्येक नागरिकले साँच्चै राष्ट्रको उत्थान चाहेको हो या दलीय र सामूहिक समाज अथवा राष्ट्र शोषणको योजना मात्रै हो, त्यो भित्रदेखि नै नैतिक दृष्टिकोणले आफूले आफूलाई जगाउनु जरुरी छ। तसर्थ यो वैदिक क्रान्तिको आवश्यकता छ। वैदिक क्रान्तिको लागि वैदिक अध्ययनको आवश्यकता हुन्छ। त त्यो प्रत्येक त्यो पात्रले गर्नुपर्छ। गणतन्त्रवादीहरूले पनि यो ट्रिक अथवा यो पद्धतिलाई अपनाउनु पर्ने हुन्छ टिक्ने हो भने र समाजको साँच्चै चिन्ता छ भने। अर्को कुरा राजावादीहरूले पनि सिक्नुपर्ने हुन्छ।
जस्तै राजावादीको यहाँले कुराकानी गरिरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ राजावादी शक्तिहरू विभिन्न खेमामा विभाजित थिए। अहिले सञ्चार माध्यममा सुन्नमा आएअनुसार के भनिरहेका छन् भने सबै शक्तिहरू एक ठाउँमा उभिँदैछन्, व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत विचार फरक फरक भए तापनि एउटा एजेन्डामा चाहिँ राज संस्था ल्याउने सवालमा चाहिँ एक ठाउँमा उभिनु पर्यो, नभए हामी यसरी छुट्टा छुट्टै शक्तिमा विभाजित हुने हो भने, शक्ति विभाजनमा जाने हो भने राज संस्था फर्किन सम्भव छैन। त्यसकारणले अरू जे जस्तो व्यक्तिगत विचार भए तापनि यो एजेन्डामा चाहिँ एक ठाउँमा उभ्यौँ न, त्यसपछि बाँकी के गर्ने हो छलफल गरौँला भन्ने हिसाबले एक ठाउँमा उभिँदैछन् भन्ने कुराहरू चाहिँ आइरहेका छन्।
कहिले उभिँदैनन् यिनीहरू, कहिले पनि उभिँदैनन्। किनभने राजालाई जुन जुन जति हलुको तरिकाले यिनीहरूले उछालिरहेछन्, यिनीहरू राजा ल्याउने पक्षका मान्छे हुँदै होइनन्। यिनीहरू राजालाई कहाँ लगेर कुन ठाउँमा कसरी दुर्घटनामा पारेर रहेको राज संस्थाको चिनो पनि गुमनाम बनाउने योजनामा लागिरहेका पात्रहरू
जानेर नजानेर अथवा कस्तो यो
जो जानेका छन् या नजानेका छन् त्यो चाहिँ तिनीहरूलाई भन्नुपर्छ। तर उनीहरूले गरिरहेको गतिविधिको टाढाबाट हेर्दाखेरि त्यो देखिन्छ। जुन दूरदृष्टिले हेर्दाखेरि उहाँहरूको ढङ्ग
सबै समूहलाई सबै व्यक्तिलाई एउटै डालोमा हाल्न मिल्छ यसरी?
सबै व्यक्तिहरूको हात छ त त्यहाँ, कि त छैन भन्नु पर्यो हाम्रो। हामी सबै एक ठाउँमा भएर गरिरहेका छौँ भनेपछि त सबैले गरिरहेको काम त देखिरहेछ नि। राजालाई एउटा गायककार जस्तो, एउटा तपाईँको मोडल जस्तो, एउटा चाहिँ क्रिकेटर जस्तो बनाएर चौर चौरमा लगेर उभ्याउँदै गर्ने यो लायकता हो? तिनीहरूसँग एउटा स्टेडियम सम्हाल्न सक्ने सामर्थ्यता छैन, एउटा पण्डाल संरक्षण गर्ने सामर्थ्यता नभएका पात्रहरूले राजालाई गल्ली गल्लीमा लगेर उभ्याउँदै हिँड्ने के कामको लागि जाने जनताको भिडमा? काम के जनताको बिचमा जाने राजाले अहिले?
लोकप्रियता
लोकप्रियता राजालाई के आवश्यकतै हुँदैन। राजालाई प्रत्येक नागरिकले चिन्दछ, जान्दछ, चिनेको छ, माया गर्दछ। त्यो लोकप्रियता के उहाँ के हिरो बन्ने हो भोलि बिहान? कुनै फिल्ममा काम पाउने हो? कुनै कम्पनीले चाहिँ त्यही रोल मोडल गर्नलाई फिल्मको हिरोइन बनाइदिने हो कि ज्ञानेन्द्र र हृदयेन्द्रलाई भोलि गएर त्यो मेरी बादशाहीमा जागिरी दिने हो र? के को लागि पपुलारिटी चाहियो राजालाई? के रवि लामिछाने बन्नु पर्यो राजा ज्ञानेन्द्रलाई? बालेन शाह बन्नु पर्यो कि भिएफएक्स प्रयोग गरेर पुरै त्यो भएको बालेनभन्दा अर्को मान्छे होइन भन्नु पर्यो कि के भन्नु पर्यो राजा ज्ञानेन्द्रलाई? कस्तो नालायक त राजा त्यस्तो हुन्छ? राजालाई नचिन्ने कोही पनि छैन, राजालाई माया नगर्ने पनि कोही छैन। त्यही माओवादीकै प्रचण्डले पनि राजालाई माया गर्छ, त्यही केपी शर्मा ओलीले पनि राजालाई माया गर्छ, सबैले सबैले राजालाई माया गर्छ।
भित्री रूपमा चाहिँ
तर यी सबै राजालाई माया गर्ने जनता त बिचरा निर्दोष छन्। अब जुन माथिल्लो लेभलको मान्छेको कुरा गरेँ, यिनीहरूले राजालाई माया नगर्ने होइन, राज संस्थालाई नजानेको पनि होइन, न सम्मान नगर्ने पनि होइन, तर यिनीहरू बिचरा छन्, विदेशीको निगरानीमा छन्, विदेशीको मोहरामा छन्। त्यो तिनीहरूको त्यो आफ्नो हालत छ। अब तिनीहरूको हालत त्यो बुझिसकेपछि अनि प्रचण्डको विरुद्धमा, केपी ओलीको विरुद्धमा राजाले रोल मोडल गर्नुपर्ने जरुरी छैन त, पपुल्यारिटीको जरुरी
स्वयं राजा ज्ञानेन्द्रलाई चाहिँ थाहा होला कि नहोला, जसरी आफ्नो दाजुको वंश विनाश भयो, जसरी राजगद्दी छोड्नु पर्यो, त्यसमा त आन्तरिक बाह्य दुवै शक्ति लागेको देखिन्छ,
थाहा छ। बाह्य शक्ति नै हो, पूर्ण रूपले बाह्य शक्ति हो।
जनता त देखाउने पाटो भयो। अब यसरी अहिलेको देशको परिस्थिति माहौल र जुन शक्तिले यहाँ खेल्ने प्रयत्न गरिरहेका छन्, त्यसरी म एउटा राजाको रूपमा फर्किँदाखेरि भोलि मलाई अप्ठ्यारो पर्छ, त्यो उहाँले महसुस गर्नु भएको छैन होला।
जनता त बिचरा अब
भुक्तभोगी हो नि उहाँ त।
फर्किँदा उहाँलाई भन्दा पनि जनतालाई नोक्सान हुन्छ। राजा वीरेन्द्र देश छोडेर गए, दुनियाँ छोडेर गए, वीरेन्द्रलाई नोक्सान भएको होइन नि, नोक्सान त यो देशको जनतालाई भएको, यो देशलाई भएको हो नि त। त्यसले गर्दाखेरि भोलि भइगयो भने पनि हामीले देखिरहेको जुन दुर्घटनाको सम्भावना देखेका छौँ, ज्ञानेन्द्र र जुन हृदयेन्द्रलाई जति सजिलो र हलुको बनाएर यिनीहरूले चाहिँ एउटा तपाईँको त्यो 5 लाख लिएर स्टेजमा नाच्ने के के नाम गरेको तरुनीहरू जस्तै हिसाबमा यिनीहरूले उछालिरहेका छन्, त्यसले जुन दुर्घटना हुन्छ त्यो दुर्घटना त ज्ञानेन्द्रलाई हुने होइन, हृदयेन्द्रलाई होइन के, दुर्घटना र दुःख त जनताले पाउने हो नि, जनताले विकल्प गुमाउने हो नि त। घाटा कसलाई हुन्छ?
ए
जनतालाई हुन्छ त। देशको गौरव गुम्ने त देशको हो। ज्ञानेन्द्र आफ्नो व्यक्तिगत होइन नि त, ज्ञानेन्द्र त देशको गौरव हो। ऊ त जे भए पनि अहिलेको स्थितिमा सिद्ध बुद्धको प्रतीक हो। ऊ आफ्नो देशमा यत्रो अनैतिक हुँदा पनि सहेर बसेको छ, आफ्नो देशमा अनेकौँ लान्छना लाउँदा पनि बसेको छ। तसर्थ त्यो राष्ट्रको गौरव हो, राष्ट्रको धन हो। अनि एक दुईजना फटाहरूले चाहेर अनि गल्ली गल्लीमा लगेर उभ्याएर चाहिँ तपाईँको त्यो पुरै त्यो त्यस्तो गर्नु होइन। अर्को कुरा राजा ज्ञानेन्द्रले पनि के बुझ्नुपर्छ भने म राजा हुँ भाइ, मलाई पपुल्यारिटीको जरुरी छैन, मलाई कुनै पार्टी खोल्नु छैन, मलाई कुनै चुनाव जित्नु छैन भनेपछि त उहाँले साँच्चै नै देशको कल्याणको लागि काम गर्ने हो भने गृह कार्य गर्नु पर्यो।
गृह कार्य चाहिँ मुख्य कुरा, कसैको पछि उहाँ लाग्नु पर्दैन, कुनै व्यक्तिको पछि लाग्नु पर्दैन, कुनै
उहाँले आफूले पनि, उहाँको कमान्डिङ नै छैन मैले हेरेको त, उहाँलाई अरूले कमान्डिङ गरिरहेछ के,
राजा फर्किनुमा राजाले जनताले राजा चाहेका छैनन् भन्ने कुरामा कुनै दुई मत छैन।
कुनै दुई मतै छैन। राजालाई नचाहने कोही मान्छे नै छैन यो दुनियाँमा,
राजालाई त्यो बिचमा गएर पपुलारिटी, लोकप्रियता हासिल गर्न आवश्यक पनि छैन, खालि उसले गृह कार्य गरेर
जरुरी नै छैन। गहन गृह कार्य गर्नु पर्यो र उहाँसँग हिँड्ने प्रत्येक पात्र पनि गम्भीर र दूरदृष्टिवाला हुनु पर्यो र त्यो प्रत्येक पात्र उहाँको हुकुममा चल्नु पर्यो के फेरि। अनि त्यहाँ त मैले के देख्छु भने एउटा जमात छ ज्ञानेन्द्रलाई नचाउन पाएकोमा खुब खुसी छ, अनि अर्को जमात छ मेरो इसारामा हिँडेन, त्यसलाई राजगद्दीमा कसले लैजान्छ हेरौँला भनिरहेछ।
उहाँलाई हजुर
अब यस्तो यो पाखण्डीहरूको इसारामा नाचेर राजा राजगद्दीमा बस्छ त? तसर्थ साँच्चै राज संस्थाप्रति प्रेमी हो भने तपाईँहरूले पनि राज संस्था पुनः प्रतिस्थापनाको लागि जसरी महेन्द्रले राजा रजौटा उन्मूलन ऐन अब कसको इसारामा कसको दुर्बुद्धिद्वारा गरे, त्यसरी नै राजा रजौटा पुनः प्रतिस्थापन पनि हुनुपर्छ र राजा रजौटाले ग्रहण गर्नुपर्ने र वहन गर्नुपर्ने दायित्वको ज्ञान पनि हुनुपर्छ। अहिले अब यहाँका राजा रजौटा र यहाँका राजाहरूले त कुनै वैदिक दर्शन अध्ययन गरेको छैन। न ज्ञानेन्द्रको 6 भाइ बहिनीले पनि उतै सिक्किमतिर गएर बाइबल स्कुलमा पढेका हुन्। सनातन धर्मको धुरी भन्छन्, सनातन धर्मको सर्वोच्च स्थान भनेर भन्छन्। सनातन धर्मको सर्वोच्च स्थानले वैदिक दर्शन अध्ययन गरेको हुनुपर्छ कि पर्दैन? अनि बाइबल पढेर आएकोलाई सर्वोच्च भन्ने हामीले? भारतको 265वटा र नेपालको 200 भन्दा बढी
विश्वकै हिन्दू सम्राट भन्छन् नि त।
विश्वको हिन्दू सम्राटको हालत त्यही हुन्छ। कहिले भारतका जोगी खातेपातेहरूलाई ढोगिरहेको हुन्छ, कहिले नेपालका भाङ्गडे भुङ्गडेहरूलाई ढोगेर हिँडिरहेको हुन्छ, टाउको ठोक्काउँदै हिँडिरहेको हुन्छ। साक्षात् विष्णुको अवतार भनिसकेपछि त वेद मूर्ति, शिवो वेदः नारायणो मन्त्रः भन्छ। त वेदशास्त्रको अध्ययन हुनु पर्यो कि त्यो जोगी जलाती खातेपातेलाई ढोग्दै हिँडेर हुने हो? कहिले लामाहरूको खुट्टा ढोग्दै हिँडेको हुन्छ, कहिले त्यो जोगीहरूको खुट्टा ढोग्दै हिँडेको हुन्छ। राजाले कसैको खुट्टा ढोग्दैन। राजा आफै ईश्वरीय प्रतिनिधि हो। जुन ईश्वरको ती सबैले उपासना गर्दछन् त्यो ईश्वरको प्रतिनिधि हो राजा भनेको। राजा ईश्वरको प्रतिनिधि बन्ने मान्छेले आफूले पढ्ने, लेख्ने, अनुसन्धान गर्ने, गृह कार्य गर्ने कि टाउको ठोक्काउँदै हिँड्ने?
त सत्य तितो हुन्छ। अहिलेको फेरि यो कलियुगमा सत्य चाहिँ करिब करिब मान्छेले पचाउन छोडिसक्यो। फेरि
पचाउने नपचाउने तिनीहरूको कुरा हो। अब मान्छेले पचाउन छोड्यो, सबै मान्छेले अहिले चाहिँ तपाईँको त्यो ऊ खान्छन् के अरे त्यो के भन्छ, सबै मान्छेले अहिले गएर तपाईँको पुरानो मकैको खाजा खाँदैनन् भन्दैमा अहिले पृथ्वीले त पिज्जा दिँदैन त, पिज्जा दिने त होटल पसलले हो।
पचाउने चिज
तसर्थ हामी होटल पसलवाला होइन, हामी पृथ्वी हो। तसर्थ हाम्रो वक्तव्य भनेको केवल राष्ट्रहितको लागि हुन्छ र राष्ट्र सँगसँगै प्रत्येक त्यो आफ्नो दायित्व वहन गर्ने, आफ्नो जिम्मेवारी बुझेको मान्छेको लागि हितकर कुरा मात्रै हो,
कसैको व्यक्ति लक्षित, कुनै धर्म लक्षित भन्दा पनि समग्रतामा दायित्व लक्षित,
दायित्व लक्षित हो, दायित्व लक्षित हो। तसर्थ ज्ञानेन्द्र जस्तो राजा यदि राजै हो भने उसले दुनियाँभरिको जोगी जलातीको खुट्टा ढोग्ने होइन। उसले कसैलाई खुट्टा ढोगाउने पनि होइन, कसैको खुट्टा ढोग्ने पनि होइन। आफ्नो पढाइ लेखाइ गरेर उसले आफ्नो भगवान ब्रह्म विष्णुको प्रतिनिधिको रूपमा रहेर उसले आफ्नो पढाइ लेखाइ गर्नुपर्छ। वेदले के भन्दछ, पुराणले के भन्दछ, उपनिषदले के भन्दछ, चार उपवेदले के भन्दछ, नीति सूत्रहरूले के भन्दछन् र राष्ट्रको कल्याण कसरी गर्न सकिन्छ, मेरो दायित्व के हो, मेरो भारी कति छ, मैले कसरी वहन गर्नुपर्छ भनेर पढ्ने हो।
कुनै व्यक्तिको कुनै समूहको पछाडि लागेर कुनै अर्थ छैन।
बिल्कुलै काम छैन। आफूले हुकुम गर्ने हो त्यहाँ, ल यो गर, फलानु ठाउँमा यसरी गर्ने, यसरी गर्ने। त्यो उहाँले गराएको गर्नेवालालाई थाहा नहोस् कि कसरी गराइरहेको छ त राजाले भन्ने
त्यस्तो एउटा चाहिने कूटनीति, चातुर्यता, स्वयं ऊ आफै नै राजा भने त विष्णुको अवतार ईश्वर नै मानिन्छ, ईश्वरको प्रतिनिधि।
हुनुपर्छ। ईश्वरको प्रतिनिधि हो वैदिक दर्शनको। ईश्वर वेद शास्त्रले भन्छ म समग्र जङ्गलमा सिंह हुँ, समग्र मानवमा म राजा हुँ, समग्र पक्षीहरूमा म गरुड हुँ, समग्र हिमालयहरूमा म सर्वोच्च शिखर सुमेरु पर्वत हुँ भनेर भनेको छ नि त। अनि वैदिक राजा भन्ने सिक्किमतिर गएर बाइबल पढेर आउने, अनि कहाँबाट उत्थान हुन्छ त? कसरी उत्थान हुन्छ?
हस् गुरुदेव, आजको हजुरको असाध्यै महत्त्वपूर्ण खोज, अध्ययन, अनुसन्धान र समयप्रति म धेरै धेरै आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद हजुरलाई।
सबैलाई धन्यवाद छ। मेरा अप्रष्ट र अपूर्ण वक्तव्यहरूलाई बुझ्ने कोसिस नगर्नुहोला, केवल सुन्नुहोला।
Himal Online TV.